टाइम खाएर हुन्छ, के गरेर हुन्छ, किता काट सुहाउनु वातावरण बनाइदिनुहोस्।
एकचोटि पढेर सुने है। ज्ञापन पत्र उपयुक्त सम्बन्धमा श्री नापी कार्यालय धनुषाले मिति 81/5/1 गतेदेखि किता काट गर्न अवरोध गरेको सेवाग्राहीहरूलाई छोरी बिहे गर्न, छोराछोरीहरूलाई विद्यालयको शुल्क तिर्न तथा अन्य कार्य गर्नलाई समेत धेरै समस्या परेको हुनाले 81/5/2 र 81/5/4 गते हामी जनकपुरधाम घर जग्गा व्यवसायी सङ्घले पनि नापी कार्यालय गएपछि पनि नापी कार्यालयले किता काट साथै अंश बन्दा, अंश भरपाई तथा मोही बाँडफाँड समेत बन्द गरी सेवाग्राही धेरै पिरमा भएकाले हामी जनकपुरधाम घर जग्गा व्यवसायी सङ्घ धनुषाले श्रीमान समक्ष विनम्र अनुरोध गर्दछौँ कि यथाशीघ्र किता काट गर्नको लागि 6 महिना म्याद थप गरी वर्गीकरण गर्नेछौँ भनी श्री नापी कार्यालयलाई सिफारिसका लागि पत्र पठाइदिनको लागि विनम्र अनुरोध गर्दछौँ।
अलि अँध्यारो हुन्छ।
साथै यथाशीघ्र किता काट गर्न म्याद थप गरी सम्झौता बुझाएन भने हामी जनकपुरधाम घर व्यवसायी सङ्घ तथा सम्पूर्ण सेवाग्राही समेतहरूले कडाभन्दा कडा आन्दोलन गरी सम्पूर्ण कार्यालय बन्द गर्नेछौँ। धन्यवाद। ज्ञापन पत्र दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन किता काट सम्बन्धमा जनकपुरधाम उपमहानगरपालिकाले चाहिँ किता काटको चाहिँ सम्बन्धमा जग्गाहरूको भूपयोग ऐन र नियमावली बमोजिम वर्गीकरण गरेर मालपोत नापीमा नपठाएको कारणले किता काट रोकियो भन्ने विषय छ। सो सम्बन्धमा यस कार्यालयमा पनि जानकारी भएकै हो, किनकि सो उपमहानगरपालिकाले यसअघि कृषि र गैर कृषि क्षेत्र मात्र वर्गीकरण गरेको हुनाले हाल सम्पूर्ण जग्गाको विवरण हामीलाई प्राप्त पनि भएको छैन र जसअनुसार हामीले किता काटको लागि नापी कार्यालयमा पठाउनु पर्ने हो सो बमोजिम हामीले पठाउन पनि सकेको छैन। सो अवधि चाहिँ सरकारले पहिले भूपयोग ऐन र नियमावली बमोजिम कायम गर्नको लागि सबै पालिका, नेपाल राज्यभरिका सबै पालिकालाई अनुरोध गरी यो 81 श्रावणसम्म समय अवधि दिएकोमा सो अवधिमा पनि हाम्रो यो धनुषा जिल्ला अन्तर्गत जनकपुर उपमहानगरपालिकाको र सबैलाको चाहिँ कितागत मात्रै विवरण, उसले सबैलाले अरू सबै विवरण पठाएको छ, राजपत्र समेत पठाइसकेको छ, तर कितागत विवरण प्राप्त भएको छैन। त्यसै गरी यो धनुषा जिल्ला अन्तर्गत जनकपुर उपमहानगरपालिकाको सम्पूर्ण जग्गाको वर्गीकरण, कितागत विवरण र भूपयोग ऐन नियमावली बमोजिमको मापदण्डसहितको विवरण हामीलाई प्राप्त भएको छैन।
जस्तै
त्यो कारणले चाहिँ जग्गाको चाहिँ वर्गीकरण अनुसार किता काट गर्नको लागि हामीले पठाएका छैनौँ। तथापि अंशबन्डा र चाहिँ मोहीको र जग्गाधनी बिचको बाँडफाँडलाई हामीले रोक्ने छैनौँ, ऐन कानुन बमोजिम गरिदिनेछौँ।
जस्तै तपाईँले 18वटा पालिका धनुषा जिल्लामा छ होइन, दुईवटा पालिकाले आफ्नो विवरण पठाएको छैन अनि दुईवटा पालिका
धन्यवाद। हजुर, तिनवटा पालिका चाहिँ अहिले मालपोत कार्यालय ढल्केबर अन्तर्गत पर्छ, त्यो उसैले हेर्छ, जस अन्तर्गत चाहिँ धनुषाधाम के अरे धनुषाधाम अरे
हजुर, गणेशमान मिथिला नगरपालिका।
सरी गणेशमान चारना, मिथिला र बटेश्वर तिनवटा पालिका मालपोत कार्यालय ढल्केबर अन्तर्गत पर्छ। अरू बाँकी रहेको 15वटा चाहिँ यस कार्यालयको क्षेत्राधिकार अन्तर्गत पर्छ।
जस्तै तपाईँले भन्नुभयो धनुषाधाम नगर सबैला नगरपालिका जनकपुर उपमहानगरपालिकाले विवरण पठाएको छैन अनि दुईवटा पालिकाले पठाएको छैन अनि अरू पालिकाले पठाएको छ अनि उहाँहरू पालिकाको किताकात रोकिएको कुरा अलि मिलेन जस्तो लाग्यो। उहाँको
अरूको किता काट रोकिएको छैन, अरूको किता काट भइरहेछ। अरू सबै पालिका जुन जुन पालिकाले कितागत विवरण पठाउनु भएको छ, आवासीय, कृषि, व्यावसायिक लगायत वर्गीकरण विभिन्न छ 10वटा, त्यसमध्ये वर्गीकरण उहाँहरूले आफ्नो पालिका अनुसार गरेर पठाउनु भएको छ। सो बमोजिम किता काट भइरहेको छ, रोकेको छैन हामीले।
जस्तै जनता अहिले
जनकपुरधाम उपमहानगरपालिकाको र सबैलाको मात्रै, त्यो पनि कितागत विवरण मात्रै प्राप्त भएको छैन सबैलाको। जनकपुरको चाहिँ सम्पूर्ण विवरण वर्गीकरण अनुसार प्राप्त नभएको कारणले रोकिया हो।
तपाईँले पालिकाहरूमा तगेदा पनि गर्न सक्नुहुन्छ, बारम्बार तगेदा पनि गर्न सक्नुहुन्छ, किन आएको छैन अनि तपाईँले कतिचोटि नोटिस पठाइसक्नुभएछ पालिकाहरूमा?
मैले चाहिँ मेयर साहबलाई भेट्दाखेरि वर्गीकरणको बारेमा हामीले के सहयोग गर्नुपर्छ, उहाँहरूलाई के सहयोग चाहिन्छ अथवा उहाँहरूबाट के अपेक्षा छ, हामी सहयोग गर्न तयार छौँ भनेको छ। नापीका सरहरूले पनि सहयोग गर्नुहुन्छ, तर यो नितान्त टेक्निकल विषय भएको हुनाले उहाँहरूले एउटा टेक्निकल सहयोग नलिकन यो वर्गीकरण गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो समयमा वर्गीकरण गरेर पठाउनु भयो भने सो बमोजिम फेरि किता काट चाल्नुहुन्छ। हाल ससीमलाई पास रोकेको छैन। हस्, धन्यवाद।
चल छी ज्ञापन पत्र बुझेलियै अपने कै बुन्दे ज्ञापन पत्र बुझेलियै, ज्ञापन पत्र बुझाबऽ के कारण की छै?
सब नमस्कार, हम जनकपुरधाम घर जग्गा व्यवसायी संघके अध्यक्ष रमित कुमार पजियार।
हमसब ई ज्ञापन पत्र अंश बन्डा भरपाई सेहो हमरा सबके छलै बन्द कऽ देने, ताहिके सन्दर्भमे हमसब एहि मालपोत नापीमे ज्ञापन पत्र लऽ कऽ आयल छलियै।
जेनाहिते ज्ञापन पत्रमे किता कार्डके समस्या छै, कथी कथीके समस्या छै अपने?
ज्ञापन पत्रमे किता काटके समस्या छलै, जेना अंश भरपाई, अंश बन्डाके जे 2079 जे संशोधन कऽ के 80 आयल रहै ताहिमे नहि रहै रोकैके लिखल, लेकिन फिर भी वहाँ सब 5 महीना 1 गतेके रोकि देने छलै। हमसब 5 महीना 1 गतेके रोकि देलकै, लेखत आयल, हमरा सबके जानकारी भेल। हमसब 5 महीना 2 गतेके अयली, हमसब फिर से बात केली, हमरा सबके बात नहि बुझलक। हमसब फेर छलफलमे अयली, हमरा सबके टाइम देलक, कारा रूप लेली हमसब। आ तब उएह आबिके आइ हमरा सबके खुशी है कि कमसँ कम अंश भरपाई आ अथी बन्डावला सब आइ किता काट खुलि गेल, से हुनका सबके जानकारी दिअ चाहै छी।
जेनाहिते अपने सब ज्ञापन पत्र बुझेलियै तऽ आश्वासन की देलियै, कहिया तक अपनेके किता कार्ड अपने सबके सब खुलि जायत?
नहि, आश्वासन तऽ अभी भर्खर एगो तऽ खुलि गेल ग, ठीक है। आ बन्डावला जी जे राजीनामावला जे छलै, जे अभी तक बन्द है, ओ कैला बन्द है से भू संरक्षण जे एगो नियमावली आयल है ताहिमे वर्गीकरणवला बात जे स्थानीय तहके वर्गीकरण कऽ के पठाबैके छलै, जे 18 पालिकामे से 16 के पालिकाके पठा देने, 2 गो पालिकाके बाँकी छलै, ताहि दुआरे ई 2 गो पालिकाके रोकने है। आ एहिके लागि जल्दसँ जल्द हमसब पहल सेहो करि रहल छी। आ हमरा सबके मालपोत से या नापीसँ सेहो आश्वासन मिलल है कि जल्दसँ जल्द हमसब ई सब वर्गीकरण कऽ के किता कार्ड खोलायब, से आश्वासन देलक।
जेनाहिते अपने सब जिला प्रशासन कार्यालय धनुषामे सेहो ज्ञापन पत्र बुझाबऽ जा रहल अवस्थामे छी, धनुषा जनकपुर महानगरपालिकामे सेहो बुझाबऽ जा रहल अवस्थामे छी। ई अपनेके समस्या जटिले बुझाइ छै, अपने कते दिनसँ लागल छै जे ई भऽ जेतै?
नहि, एना है कि समस्या जटिल नहि छै। अब कर्मचारी है, कर्मचारी काम करऽ नहि चाहै तऽ मात्रे जटिल है। आब ई काम 1 साल पहिले करैके छलै मेयर साहबके, मेयर साहब कह के नहि पठेलक, ताहि दुआरे 1 महीना फिरसँ थप टाइम देलक, तैयो नहि पठेलक, ताहि दुआरे हमसब ई रूप लेलियै। ताहि दुआरे हमसब ई आश्वासन दै छी कि हमसब 1 हफ्ताके भीतरमे हमसब किता कार्ड खोलबा देबै।
अगर एक हफ्ताके भीतरमे नहि होतै तऽ अपने सबके एक्शन की रहत?
हमरा सबके 1 हफ्ताके भीतरमे नहि होतै तऽ हमसब मेयर साहबके तालाबन्दी करबै, कथीके ओकरा मालपोतके तालाबन्दी करबै, मालपोत अथी नापी कार्यालय सेहो तालाबन्दी करबै। कड़ा रूपमे हमसब ई जनकपुरधाम घर जगह व्यवसायी संघ जे व्यवसायीसँ जुड़ल है, जे जगहसँ जुड़ल है, हमसब बहुत पीड़ित छी। ताहि दुआरे हमसब कड़ासँ कड़ा जे करऽ पड़तै हमसब करबै, तालाबन्दी समेत हमसब करऽ लए तैयार छी। जी धन्यवाद।